साथीहरू नमस्ते। लोकसेवा दर्पणमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा मैले एउटा समसामयिक प्रश्न लिएर आएको छु। प्रश्न छ, वित्तीय प्रणालीमा अधिक तरलता हुनका कारण यसको प्रभाव र तरलता व्यवस्थापनका उपायहरूबारे चर्चा गर्नुहोस्। बैंक तथा वित्तीय संस्थामा बचत अर्थात् निक्षेप बढ्दै जानु तर ऋण परिचालन एवं लगानी नबढेर बैंकमा रकम थुप्रिनु अधिक तरलता हो। नेपालको वित्तीय प्रणालीमा तरलता व्यवस्थापनका लागि नीतिगत, कानुनी र संस्थागत व्यवस्था भए पनि नेपालको अर्थतन्त्रमा यो कार्य पेचिलो बन्दै आएको छ। नेपालको अर्थव्यवस्थामा अधिक तरलता हुनका कारण यसको प्रभाव र यसको व्यवस्थापनका उपायहरूलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। अधिक तरलता हुनका कारण नयाँ कर्जाको माग नहुनु, निक्षेप जम्मा भइरहनु, सरकारले आन्तरिक ऋण नउठाउनु, बैंक तथा वित्तीय संस्थाको ऋण प्रवाह गर्ने प्रक्रिया जटिल हुनु, लगानीका नयाँ नयाँ क्षेत्र पहिचान गर्न नसक्नु, सरोकारवाला निकाय जस्तै नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था, उद्योगी व्यवसायी एवं लगानीकर्ता आदि बीच समन्वय हुन नसक्नु, मुलुकमा लगानीका लागि अनुकूल वातावरण नहुनु, बैंक तथा वित्तीय संस्थाले जोखिम लिन नसक्नु, नियामक निकाय नेपाल राष्ट्र बैंकको नियमन, निर्देशन एवं निरीक्षण प्रभावकारी हुन नसक्नु, अधिक तरलताको प्रभाव, निक्षेपकर्ताको बचतको ब्याजदर घट्नु, नयाँ कर्जाको माग नहुने तर निक्षेपमा ब्याज तिर्नुपर्ने भएकाले ब्याङ्कहरूको खर्च लागत बढ्नु, निक्षेपमा ब्याजदर कम हुँदा नागरिकले बैंक तथा वित्तीय संस्थामा कम बचत गर्छन्, नागरिकमा नगद बढ्न सक्छ। यसबाट दुई बेफाइदा हुन्छन्। पहिलो, नगद अनुत्पादक क्षेत्रमा प्रवाह हुन सक्छ। दोस्रो, नगद अनौपचारिक माध्यमबाट विदेश पलायन हुन सक्छ। अधिक तरलताले मुलुकमा लगानीको वातावरण प्रतिकूल भएको ठहर हुँदै विदेशी लगानी समेत नआउन सक्छ। आर्थिक, सामाजिक एवं पुँजी निर्माणका कार्यहरू प्रभावित हुन सक्छन्। तरलता व्यवस्थापनका उपायहरू: कर्जा प्रवाहमा प्रोत्साहनको व्यवस्था गर्ने, नयाँ कर्जा माग बढाउने, सरकारले आन्तरिक ऋण उठाउने। यसबाट सरकारलाई दुईवटा फाइदा हुन्छ। पहिलो, ऋणको ब्याजदर सस्तो पर्ने। दोस्रो, लगानीको वातावरणमा अनुकूल प्रभाव बढ्ने। लगानीका नयाँ क्षेत्रहरू पहिचान गर्ने, जस्तै व्यावसायिक कृषिका क्षेत्रमा ऋण दिने, युवा उद्यमी समूह निर्माण गर्दै ऋण दिने, समस्यामा परिरहेका उद्यम व्यवसायलाई थप ऋण दिने, थप आर्थिक गतिविधि बढाउन नीतिगत नयाँ पहल गर्ने, विकास निर्माणका कार्यलाई थप प्रभावकारी बढाउने आदि। हवस् त साथीहरू, आजको श्रृङ्खला यही समाप्त हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद, नमस्ते।